आदरणीय पत्रकार साथीहरू, नेपाली कांग्रेस पार्टीको जारी महासमितिको बैठकको क्रममा यहाँहरूलाई बन्द सत्र चलिरहेकै अवधिको बीचमा म पार्टीको तर्फबाट केन्द्रीय कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। महासमितिको बैठक 5 दिन योगम्बर पार्टी प्यालेसमा चलेर पार्टी प्यालेसबाट पार्टी कार्यालयमा हिजो 5 पुसका दिनदेखि आएर आज यहाँ सरिसकेपछिको दोस्रो दिन चलिरहेको छ र महासमितिको बैठकमा अहिलेसम्म महासमितिका सदस्य साथीहरूले राजनीतिक दस्तावेज, आर्थिक दस्तावेज, सांगठनिक प्रतिवेदन, आन्तरिक आर्थिक प्रतिवेदनहरूमा आफ्नो धारणाहरू राखिरहनु भएको छ। महासमितिको बैठकमा प्रस्तुत गर्न बाँकी रहेको विधानको संशोधित मस्यौदा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकमा 2 दिन अगाडि प्रस्तुत भएर त्यहाँबाट आएका राय बमोजिम फेरि परिमार्जित भएर आज प्रस्तुत हुने क्रममा छ र पार्टीको विधिवत केन्द्रीय कार्य समितिको निर्णय भइसके पछाडि प्रेसबाट छापिएर महासमितिको बैठकमा त्यो प्रस्तुत हुनेछ। तर केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नु अगाडि, केन्द्रीय कार्य समितिले निर्णय गर्नु अगाडि पार्टीको शीर्ष नेतृत्व पंक्ति, विधानको संशोधन मस्यौदा समितिको नेतृत्व गरिरहनुभएको व्यक्तित्वहरूको बीचमा आज बिहान बसेको बैठकले पदाधिकारीहरूको सन्दर्भमा निश्चित सहमति गरेको छ। त्यसबारेमा अहिले मैले डिटेल व्याख्या त गरिनँ, किनभने त्यो केवल सहमति हो। नेतृत्व तहमा भएको विषयलाई सहमति भनिन्छ, तर केन्द्रीय कार्य समितिले टुङ्गो गरेपछि त्यसलाई सहमति नभनेर त्यसलाई निर्णय भनिन्छ। त्यसकारण हाम्रो संस्थागत प्रक्रिया बमोजिम केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर त्यसमा पनि साथीहरूको थोरै राय लिएर अनि केन्द्रीय कार्य समितिले त्यसलाई माइनट गरिसकेपछि आधिकारिक रूपमा त्यसलाई निर्णयको रूपमा सार्वजनिक गरिन्छ, यहाँ प्रस्तुत पनि गरिन्छ र प्रवक्ताको रूपमा मैले त्यसबेला व्याख्या पनि गर्नेछु। तर अहिलेलाई मैले भन्दै गर्दा सन्त नेता कृष्णप्रसाद भट्टराईको 95औं जन्म जयन्ती भोलि पुसको 7 गते नेपाली कंग्रेसको जारी महासमितिको बैठक पार्टीको केन्द्रीय कार्यालयमा भोलि विधानको त्यो संशोधित मस्यौदा केन्द्रीय कार्य समितिबाट आज पारित भएर भोलि प्रस्तुत हुने अवस्थामा छ र महासमितिको बैठकमा अहिले पनि बन्द सत्र जारी छ। बडा सौहार्दतापूर्वक, हार्दिकतापूर्वक महासमितिको बैठक भइरहेको छ। बीचमा केही खटपटहरू आएको विवरण पनि यहाँहरूले सुन्नुभयो। राजनीतिक दलहरूभित्र कहिले सानो स्वर हुन्छ, मधुर स्वर हुन्छ, कहिले ठुलो स्वर हुन्छ, कतिपय कुरा नमिल्दै गर्दा थोरै ठुलो स्वर हुँदै गर्दा त्यसले अलि बढी प्रचार पनि सार्वजनिक रूपमा पाउँछ। तर मैले देशभरिका साथीहरूलाई मिडिया मार्फत आश्वस्त तुल्याउन चाहन्छु, बडा हार्दिकतापूर्वक, सहमतिपूर्वक अहिले बन्द सत्र चलिरहेको छ। केन्द्रमा पनि त्यही बमोजिम टुङ्गिएर आउनेछ र नेपाली कांग्रेस पार्टी, मैले सदैव प्रेस कन्फरेन्समा यो महासमितिको अवधिभरि मैले बोल्दै गरेको वाक्य म दोहोर्याउन चाहन्छु, एउटा पुरानो राजनीतिक दलभित्र नवीन ऊर्जा भरेर यो महासमितिको बैठक टुङ्गिनेछ।